Hello, hey guys, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। गणेश घिमिरे भ्लगमा स्वागत छ। आज टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, आज एकदम राम्रो इन्ट्रेस्टिङ हुनेछ। अनि हाम्रो कृतिका बहिनीको बिहे हुँदैछ शुक्रबार। अघिल्लो दिन हामी निम्त भन्न चाहिँ जान लागिरहेका छौँ। सो गाइज, होइन, राउथोक, भातचोक, भोटेफाँट, भङ्गले अनि अक्कर, चामोटे कहाँ कहाँ हुन्छ हामी सब भन्दै आज हिँड्नेछौँ। दुलैको दाइ कि भाइ अरे? मभन्दा अग्लो छ, अब मैले पनि दाइ भन्नुपर्ने अवस्था आइसक्यो। अनि यो चाहिँ हाम्रो दुलैको भाइ निश्चल देवकोटा, ए घिमिरे पो हो त यार, सरी है, निश्चल घिमिरे। अनि त्यसपछि कस्तो भइरहेको छ नि तँलाई? कस्तो अनुभव, अब अनुभव भन्दा पनि कस्तो फिलिङ हुन्छ, अब त्यसपछि कुरा गरौँला। अनि हाम्रो त्यो भैँसीलाई चाहिँ पर थुत्न लानु भएको। हजुर हो, सेम त्यस्तै हो। चाहिँ अब हाम्रो निश्चलको हाउस ट्याक्क लाएर। अङ्कल, अङ्कल, ल जाम जाम जाम। यो हाम्रो दिदी हो हाम्रो। ल हाम्रो दुलै नानी आइयो। ल भोलिको, ल ल ल ल ल दुलै नानी। अनि हामी टक्क यसको निम्तो भन्न जाँदैछौँ। अब कार्ड बाँड्दै अब यो अक्कर के भन्छ अरे यसलाई, भङ्गाले भङ्गाले लिएर आइसक्यौँ हामीले। कार्ड पनि दिइसक्यौँ, सब दिनु है उता माथि। अब तपाईँको माथि नै हुन अनि भनिदिनु, यहाँ छ कार्ड, यो नाम त्यही भनिदिनु। अम्बिका सहित भनेको के, मेलिना सहित तपाईँको बुहारी हो। हो ल भयो, मेलिना सहित ल। बुढीमा ल अब हामी अब मान्छे छैन नि, दिनु न तपाईँले है। ल अब हामी अर्को आशिषको घर जानेछौँ। घर दसैँको खसी यो रहेछ है, ठ्याक्कै पत्ता लाग्यो। अनि यो त यो बुवा हुनुहुन्छ। हजुरआमा, हजुरबा, ए हामी यसो निम्ता भन्दै हिँडेको हजुरआमा, बिहाको कार्ड हाम्रो मिल चलाउने काशी अङ्कलको छोरीको भोलि है। काशी के काशी मिटर जाँच्न आउँछन् नि, तिनको छोरीको। अँ भोलि है, भोलि ल ल भोलि आइहाल्नु है चाँडै नै। यो दुध चिया त म खान्थिनँ हजुरआमा, अब हजुरआमाले बुढी मान्छेले बनाएर दिनुभयो, त्यही भएर अब खाइदिउँ भनेर। दुध चिया त खानिँदैन नि त, ग्यास्ट्रिक हुन्छ। एक छाक केही नि हुन्न, ल दुई छाक खायो नि केही नि हुन्न हजुरआमा। ल अब हामी चिया लिन्छौँ। ओडारेतिर आउँदैछौँ निम्ताको कार्यक्रममा। सो अन्टे रङ रगन छ घरतिर, दसैँ लागेको छ। यो चाहिँ ओडारे गाउँ सानो छ। यहाँबाट चाहिँ बेसरको भ्यू चाहिँ बब्बाल देखिन्छ है गाइस, बेसरको भ्यू हेर्नुहोस्। हामी चाहिँ बिहेको कार्ड बाँड्दै थियौँ, केटोले चाहिँ मेरो भ्लग हेर्दो रहेछ क्या, दाइ मेरो नि एउटा भिडियो बनाउनु पऱ्यो भने होइन केटा। अनि यतातिर सब लागेको दाइले नदिने, एक्लै एक्लै खाने, तिमी आऊ न यहाँ आऊ, एक्लै एक्लै खाने। अनि तिम्रो घरतिर आएपछि दाइले यसो चियापान गरौँ, त्यहीँ बसौँ दाइ, अनि यसो भात खाउँ भन्ने त्यो भन्न सकिन्न तिमीले? हो ल केही भनिदेऊ न त तिम्रो मेरो भ्लगलाई। ल भन, बोल न एउटा शब्द। ल केही बोल्न नसकिने, तिम्रो नाम के हो? नाम रोस? रोस ढुङ्गा ढुङ्गा राउत। ल अनि मेरो भ्लग हेरिरहु, सबलाई सेयर गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ, राउथोकमा पुरै धमाका हान्नुपर्छ है। ओके बाबाई हान यहाँ, बाबाई भन अहिले। यहाँ गीता छ, अनि अर्को के छ विशाल? नन्द छ, अनि अर्को राधिका छ, वीरबहादुर। ल हामी चाहिँ अब यो घरतिर आयौँ।
राधिका छ अरे?
अँ।
कहाँ राधिका?
त्यहाँ भने नि त हो। गीता, नन्द कुमारी अनि अर्को चाहिँ वीरबहादुर छ। सो गाइज, हामीले चाहिँ चिनिन्न घर हो।
बाबा हुनुभयो होइन?
ल देऊ।
दिनु त।
के हो त नाम? गीता?
होइन, वीरबहादुर।
नन्द, यो वीरबहादुर हो। ल।
बाबु नानी।
तिम्रो बिहेको कार्ड।
माइलो लेखेर वीरबहादुर, अर्को हेर।
अर्को हेर त विशाल।
सानो हो। सानो सानो लेख्न नहाल माइलो वीरबहादुर त दुई तिनवटा छ।
तिमीले मेरो मोबाइल, तिम्रो मोबाइलमा सब्सक्राइब गरे गरेन?
ल।
गरी हौ, हेर्छौ? ल यो लियो नि त, हेरे अब। ल तिमीलाई यो उपहार आजको मेरो उपहार है, हस्।
वीरबहादुर राज लक्ष्मण।
ल अनि यो राउथो गाउँ भइसकेपछि हाम्रो गाउँतिर चाहिँ हामीले कार्ड होइन, हामीले चाहिँ मुखले भन्नुपर्ने हुन्छ। बाटो होइन त विशाल, आफै बनाउने हो बाटो, आफै खोज्ने हो कि। हेलो भन, हाई भन, हाई भन, हाई भन। किन ल्याएको नि त्यो चक्लेट? दिदीलाई? दुईजनालाई? ल ल्याउन त, ल ओके, thank you. अनि देऊ न त अर्को दाइले नि। तिमी त्यो खाने हो? ए तेरिको बाबुले त बर्बाद गर्यो। हेर तिमीले काट्ने भनेर हाँसी लिएर आइसक्यौ त्यो नानीले। दसैँमा आज फर्स्ट टाइम काट्ने अरे कि। बाबुले चाहिँ यो चाहिँ चक्लेट दियो, विदेशी चक्लेट यहाँ आउन। तिम्रो को बाबाले ल्याउनु भयो?
अङ्कलले।
अङ्कलले? अङ्कलको नाम के हो त नि?
ए ठुलाबा, ठुलाबा।
ठुलाबा ठुलामाले? विशाललाई उसलाई पनि देऊ न त, देऊ देऊ। एउटा तिम्रो अङ्कलसँग माग जाऊ, अर्को जाऊ जाऊ जाऊ। अब हामी यो दुइटा बाँडेर खानुपर्ने हुन्छ केटा र म। ल ओके, बाई।
हजुरबाउ भित्र।
हजुरबा? ए म हजुरबा, हामी बाँझेतबाट हो।
बिहेको निम्तो भन्दै आएको।
बिहेको निम्तो हाम्रो काशी प्रसाद घिमिरे सरको छोरीको। ल जन्ती चितवनबाट हो। उहाँ हेर्न फ्री फायर कसरी कुना गरेर हाने त हेर्न, उहाँ हेर्न फ्री फायर उहाँ लुकेर कस्तो कुना हो कि हेर्न। कान्छौ
खै तिम्रो बाबु खै?
अनि त्यस्तो कुना गर यार, बिल्डिङ खस्यो भने के हुन्छ, झ्याउन्न त्यस्तो वाल भित्र हुनु भयो। के छ, फ्री फायर खेल्दै हो? ओके गुड। कति किल हान्यो त नि? 2 किल कि 1 किल? हँ, 3 किल भनेपछि आज दिनभरि पुग्यो। भैँसी तिनवटा छ, तिनवटा मरेन नि त, एउटा मात्र बाँकी रहेछ। 3 किल हान्यो नि त अर्नालाई।
ल यो उयो बाबा।
आयो आयो केटो आयो। आज भ्लगमा सब देखिन्छ केटो, दाँतैभरि हो त मिठो मिठो हो। यहीँ गर त, यहीँ गर न यहीँ। हेर लजाएको थुक्क केटी मान्छे यस्तो रहेछ। जाऊँ अब हामी यतापट्टि जाने हो। टमाटर अर्न दिपकहरू त ताल्चा लाख त यसो गर्दैन, उतै ताल्चामा झुन्ड दिएन, सही हुन्छ कि हो कि?
यहाँ त भयो।
खै त्यहाँ दिपकको मम्मी हुनुहुन्न? कहाँ जानुभयो?
हाम्रो हरियाणा मेरो अङ्कल।
ओहो।
त्यहाँ काली दाईको बनाएर गरिदिने।
ल ल यही दियो नि त, यो काटेर लैदिन्छ।
ल।
लैदियो है। ल।
डबल भयो।
हो? ल ल भयो, छोडिदियो त्यसो भने।
हाम्रो दिपकहरूको नि हुँदो रहेछ, तालचोकमा झुन्ड दिउँ भनेको विशालले अलि मानेन कि।
अहिले आएर यहाँ दिन्छौ त?
अहिले यहाँ देऊ नि त दिपकको मम्मीलाई है।
दिपकको मम्मीले त्यो बाँझो उसको बिहेको
ल। बाँझो खेतको दाईहरू आएर भिडियो बनाएर जानुभयो भने है। ल।
चित्रबहादुर अधिकारी भनेको।
यहाँ गीता कार्की छुट्ला है, गीता कार्की।
यसरी यसरी।
होइन, यता जाऊँ न पहिले, यता यहाँ। ए अब त उसको घर आयो नि त, सुशीलको होइन त? ल हामी चाहिँ अहिले सुशीलको घर आइपुग्यौँ। हजुर आमा, ए भात खान जानुभयो? ए केटाकेटीहरू यहाँ पुरै बसिरहन्। खै साइकल तिम्रो? साइकल खै बिग्रियो? ए सुशीलको भान्जोलाई भने है मैले फेरि।
आफ्नै हो।
देखाउन मिल्छ मिल्दैन दिदी? भिडियो चट्ट आउँदैनौँ त्यसो नि, हामी आएनौँ।
यो तल उसको दाइको नाम के हो?
भान्जोलाई साइकल है भनेको बिग्रियो भन्यो।
बहादुर है।
यो गीता कार्की नि ए उता हो, उता रहेछ नि त विशाल।
रेशम बहादुर।
ल हाम्रो यो चिजकुमार राउतको मम्मी हो होइन त? छोरो कहाँ छ अहिले? काठमाडौँ छ। छोरा निम्तो है यो, छोराको बिहेको निम्तो हो। कसको अरे यो बिहेको निम्तो? ए म त काशी प्रसादको कि निको। ल हामी अब यता जान्छौँ। सन्चै हुन तल आउनु, तल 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 आउनु न, तलै आउनुपर्छ। बुढीमा हौ चर्को नगराइकन कान सुन्दैन नि यार। किचल कोठा त होला नि त। बुढी अहिले बोके कतिवटा पाली हामी, बोके कतिवटा पाल्ला? हामी बोके किन्न आएको। बोके कतिवटा हामी किन्न आएको, हामी बोके किन्न आएको। तपाईँको छ अरे नि त यहाँ खसी बोके छ अरे, त्यो भएर लिन आएको। उतापट्टि हो। ए ल ल, अर्को निम्तो नि छ है यो बिहाको। खिच्या हो नि, हेर्नु न यहाँ। अँ ल भोलि झरी आउनुपर्छ आमा है, 5-6 हजार लिएर आउनुपर्छ। भत्ता भत्ता राख नि भत्ता। इन्द्र बहादुर राउत सरको घर, अर्थात् उहाँको छोरा सुनिल दाई पनि हुनुहुन्छ होला। लास्ट हो लास्ट। बा है कता? तिम्रो बिहा हो रे नि, तिम्रो बिहा। पप्पी हेलो बाबा भन, बाबाले नि हेर्नुहुन्छ। हेलो बाबा भन न। ल अब लास्ट हामी जाने हो। नमस्ते अङ्कल। अँ हामी गयौँ। हाम्रो बिहे घरि यस्तो रमाइलो छ। पिठोहरू मुछमा, पिठोको कलर र अन्डीको कलर अलिकति फरक छ। यस्तो छ है। आमा, सबैले हात हाल्नु न अझै कति राम्रो देखिन्छ। ओहो।
मसिनो त्यो खस्रोवाला हो।
यता पात हुँदै कान्छो हाई गर। भाउजू हुन्न है, भाउजूले हुन्न। किचन जाने बाटो चाहिँ यही हो है। यताबाट सर गएपछि अनि यता जान भएन, यता माथि नगइकन यता जानुपर्ने हुन्छ सर। अनि यहाँबाट आएपछि यता लाग्ने होइन, फेरि सट्ट यता उक्लिने। हेर्नुहोस् हाम्रो नयाँ बाटो। अन्ति अनि त्यसपछि हाम्रो यतापट्टि चाहिँ किचन अनि हाम्रो पार्टी सब यहाँ चाहिँ जन्ती आउने मान्छेहरूलाई टक्कै यहाँ राखेर टेन्ट जस्तो बनाएर चाहिँ कार्यक्रम सुरु हुँदैछ। हजुरबा, हाम्रो घर छेउमै अब यस्तो बन्न लाग्यो, छोडिदिनुहोस् त्यता घर, अब यतै आउने हो।
यहाँ त बनाइरहने हो नि, फाटा चाहिँ अलिक टाढा भयो।
हजुर, फाटा अलिक टाढा भयो अरे, ठिकै हो। माइलो बा, घाम चर्को छ,
चर्को छ,
काम पनि चर्को छ है। त्यो त फेरि हाम्रो अङ्कलहरूले पुरा, हाम्रो अङ्कल ठेकदार जस्तै हो कि। अनि यतापट्टि सब।
अब त्यो एउटा लिएर आउनु पऱ्यो, कसले ल्याउँछ?
ए ओए प्रेम, यो जोड्दा गलत भएर चाहिँ यहाँ यो छ त अनि।
ए अँ हो नि त, कप छ नि त।
यहाँ जोड्ने छ र कि? यो त मिस्टेकले हाने रहेछ क्या त्यसो नि।
ट्याक्क हो, त्यसरी घर जस्तो दुई पाखे घर जस्तो बनाएर।
गलत भयो, गलत भयो, यो एउटा निकाल्नुपर्छ।
हाल्नु घुमाउनु भन्दा यो।
काम छैन यहाँ आफू।
उता धेरै भयो।
सोझो भएन ल, पछि है त खै मामा हात छोड्नु त। यसलाई तलपट्टि धकेल्नु पर्छ।
फुत्क्यो फुत्क्यो
फुत्क्यो, टुक्ने भयो, टुक्ने भयो। होइन, यो लच्क्यो नि। होइन, साह्रो पऱ्यो, तपाईँ त्यही
तपाईँ ओर्लिएपछि मिल्छ त, हजुर ओर्लिनु त।
साह्रो पऱ्यो नि त।
आफै सर्छ कि बलमा। हजुर ओर्लिनु मिल्छ।
हो यो पाएको उ त कटाउनु पर्ने।
यो त यत्तिकै बस्छ यो पाइप त के नि त।
होइन, पानीले भागो खोल्नु पर्यो नि।
यो पाइपमा पानी आउने होइन होला।
यस्तो हो कि त्यो गाँसेको भाग छोडेर गर्नु पर्थ्यो, गाँसेको भाग।
यो गाँसिएपछि भइगयो नि अनि।
यो त भयो, भोलि प्लास्टिक फेरि क्यार्नु पनि यो चित्त बन्छ नि। प्लास्टिक छोटो हुन्छ नि फेरि।
प्लास्टिक यहीँसँग ल्याउनु पर्छ।
ओ माइलो। लाउनु।
यो गाँस्ने बलाएर हुँदैन कि प्लास्टिक पुग्न नि पर्यो नि फेरि।
त्यही भएर।
भाँचा बाँध्ने अरे, भाँचा। भाँचा बाँध्ने, यसलाई दुइटा बनाइदिन्छु।
बलियो रह्यो, प्लास्टिक चाहिँ पानी आयो।
काट्ने त नि, नापेर काट्ने त नि।
भाइले यहाँ त काम के राखेँ नि।
यो दुम्सीले के बनायो?
अनुहार देख्नु पऱ्यो नि, कडै बोके, कसले बोके थाहै भएन। अङ्कल, कडै जान्छ, यहीँ झोलाएर पुऱ्याउनु।
यो हाम्रो चाहिँ भोज किचन, खानाहरू सबै परिकारहरू पकाउने किचन हो यो। त्यही भएर यो किचन चाहिँ अब टनेल टाँगेर बनाउन लागिरहेको छ। तल चाहिँ हाम्रो हजुरबाले घाँस काट्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि गएर यतापट्टि हाम्रो ठुलोबाबु बसिरहनु भयो काल्नामा बैरक लालले। अनि त्यसपछि यो हाम्रो चाहिँ भोलिको स्पोट, भोज स्पोट रहेको छ। ठ्याक्कै टनेल जस्तो देखिएको छ है। ल, हाम्रो अङ्कलको मिहिनेत चाहिँ एकदम कठिन तालले गर्नुभएको छ।
बाँस हाल्दा माथि जाने नै हुनुपर्छ।
हाम्रो यता अङ्कलको पनि।
त्यति अर्को बाँस हो, त्यो कसैले आउनुपर्छ। पुरै गर्नु।
दह्रो खिच्नु त अङ्कल।
यो चाहिँ बाङ्गो र डिङ्गो छ है। म नि बाङ्गो भएर त्यही एउटा
हामी चाहिँ अब सामानहरू लिनलाई राउथोकतर्फ जाँदैछौँ।
यो त राखे नि हुन्छ।
ल ल ल, बिस्तारै बिस्तारै अङ्कल, ठुलो बा, सहयोग गरिदिन्छु म, ल। ल ल ल।
ए, ठुलो बाउ नसोध्नु ल।
जोखिमपूर्ण। ल ल ल ल, के भने अरे? म बोल्दिनँ अहिले फेरि।
होइन, मैले यहाँ फोटो नखिच।
यो गरुङो भयो दाइ, कालो कराही।
एकदम गह्रौँ हो यो।
है?
राउथोदेखि यत्रो दूरी।
दूरी एकदम।
फलामको कराही।
हेर्नु त आमा, भड्डु त सही देखियो। ओ आमा हो। ल ल ल ल ल अङ्कल, यतापट्टि उक्लिनु। कहाँ तल गयो यार? यतापट्टि उक्लि। ए। जाम, जाम, जाम। ल ल ल ल अङ्कल, ठुलो बा, अब गएर हामीले जग्गा बनाउनु पर्छ, अब मजाले चाहिँ गेट बनाउनु पर्छ, होइन? केही हुन्न, ढाड देखा सन्चो हुन्छ हौ भरे। हाम्रो अङ्कल त यति पातलो भएर केही भन्नु छैन। ऊ ल हेर्नु ढुङ्गाले।
अङ्कल जस्तो पातलो भएर त यत्रो।
मैले त उड्या चरी त अङ्कलले खसाल्नु छैन नि त। ल ल ल, ए यहाँ रहेछ के अङ्कल यो? ए हो। ल ल ल, यो कुटुङ कुटुङ। ल ल, आउँ ठुलो बा, ल ठुलो बा। हजुर बा, अनि जग्गा बन्यो नि?
बन्यो, बन्यो, सब कुरो।
रेडी? मान्छे बन्यो बनेन?
मान्छे त पहिल्यै बने हो।
अहिले क्यारे हो त?
यहाँ ऊ के गेट हाल्ने भनेको स्वामी पुगेन, थोरै भयो।
स्वामी किन नपुग्ने? त्यही त नि भने अङ्कल है।
यहाँ
दुला बाबुले फेरि
बेला गइसक्यो। अब नपुगेको यहीँ।
अब फाँडेर यो छोडिदिने, किन फाँड्न अङ्कल?
थोरै भयो क्या।
यो फाँड्नुको सट्टा यो फाँडा हो नि, जाँदाखेरि एक कुन्टल डाला घर लिएर जाऊँ बाख्रा। यहाँ कराइरहन् बाख्रा।
ल, हाम्रो काम अब यहाँ चाहिँ च्याक्क गेट बनाउने कार्यक्रम हुन्छ अब एकछिनमै। गेट दबाएर खा रोटी। भोलि होइन त्यस्तै हो। हाम्रो ठुलो बाउले यता यता सबैजनाले अब लिँदै ट्याक्क। यो चाहिँ अब यो सब हेर्नु त आमामा, हामीले सब यो काटेर ल्याएको। अब एउटा तुर्लुङ्ग एउटा चाहिँ झुन्डै हो। अब अर्को यो ठुलो मुरेकेर चाहिँ झुन्डाउन बाँकी छ हाम्रो।
अब म लच्किन्छु यार।
के अरे? हाम्रो भाउजूले तरकारी थपेर मेरो चाहिँ यति धेरै बनाइदिनु भयो अहिले।
तपाईँहरूलाई पनि तरकारी ल्याइदिनु। दाइलाई, मामालाई ल्याइदिने। तपाईँलाई दाइ? पुग्यो? हजुरबालाई के ल्याइदिने?
ल ल ल ल, हाम्रो गेट उभियो ल, पसाको केराको गेट। ल ल ल ल, ओ ओ ओ ओ, ल।
पस्यो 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 पस्यो, गेट पस्यो। ओ अङ्कल
त्यो अहिले त्यहाँ हो, त्यो सपोर्ट हाल्दैछु बाबु।
ल भयो भयो भयो। अब सपोर्ट दिएर चाहिँ गाड्ने हो ल।
यसो भर्याङ अलिकति उता लच्काइदिउँ न, भर्याङ उता लच्काइदिउँ अलिअलि, तलै अप्ठ्यारो भयो।
ढोकाका ढोका यहाँ रोटी भोलि जन्ती टोलीले हो क्या यो? ल ल दिदीले उचाल्न सक्दैन नि भन्नु है, उचाल्न बरु। आजको पुरो ठुलो भए हो होइन? ए ओहो, हाम्रो आन्टीले रोटी पकाउनु आएको। कति ढोका आदि बनाउनु भयो आन्टी? दुई बाटा जम्मा? त्यहाँ नि उ त्यो बाटाको होला, एरिया बाटाको। ल ल ठिक छ ल। बिहेमा त अनि रोटी बनाउने झ्याममा। भयङ्कर पानी परेको छ है। कृतिकाले चाहिँ डाडु चाटे नै रहेछ ल, 100% त्यत्रो पानी परेको यार। ल हाम्रो आन्टी पानीमा भिजेर बिहेको रौनकमा ल ल ल ल ल टोली यतै पानी पुरा टाटमाथि। के हो भित्र सुरुङ छ क्या दाइ? ल ल ल को हो त्यो? मजाको छ, पानी परेपछि एकदम रमाइलो हुन्छ फेरि है, होइन त निश्चल? ए यता काकी हुनुहुन्छ। ल अब चाहिँ पानी बिदा भयो, अब जग्गा सग्गा यतातिर चाहिँ लगाउनु पऱ्यो नि त। बल्ल खुल्यो, उता साइड छ, ऊ त्यतातिर चाहिँ पानी परिराख्यो होइन। अब
होइन बोरामा त्यो बाल्टी छ।
कहाँ यहीँ बनाउने भयो? ए आमा, यस्तो प्लास्टिक खाना हुन्न के, यस्तो प्लास्टिक खाना हुन्न। अच्छा मान्छे हामी यति हो, अङ्कलहरू जानु, अङ्कलहरू। ए बाल्टीमा तपाईँको त चारवटा बाल्टी खाइदा हुन्छ अङ्कल। बाल्टी अनि ल चट्ट अब यहीँ अरे जग्गा बनाउने दिनेश दाईको आँगनमा न है। ल गाइज, पानी परेर हामीले अब बनाउन सकेनौँ जग्गा, अनि हामी घर आएको। ए आम्मा हो, झन्डै ठोकिएन कालदिदीसँग। अनि त्यसपछि आजको इन्ट्रेस्टिङ भयो होइन, रमाइलो भयो, जग्गा बनाइयो, भाँडाकुँडा सबै लिएर आइयो चाहिँ अब सम्पूर्ण कामहरू गरियो। अब म घर जाँदैछु ल। अनि आजको लागि भ्लग यतै समापन हुन्छ। Thank you for this watching video. Don't forget to like and subscribe गर्न चाहिँ कहिले पनि नभुल्नु होला। Okay, bye.